नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। गणेश दैवज्ञद्वारा विरचित ग्रहलाघवं करणम अन्तर्गतको मध्यमाधिकार अन्तर्गत रहेर आज हामी 9 श्रृङ्खलामा मध्यम बृहस्पति साधनमको विषयवस्तु प्रस्तुत गर्नेछौँ। यसैगरी आजको प्रस्तुतिमा अहर्गणोत्पन्न गुरु अर्थात् बृहस्पति साधन र सो पश्चात मध्यम बृहस्पति साधनका प्रक्रियाहरू उदाहरणसहित प्रस्तुत रहनेछन्। आरम्भ गरौँ परिचयबाट। अहर्गणबाट साधन गर्ने ग्रहलाई अहर्गणोत्पन्न ग्रह भनिन्छ र अहर्गणोत्पन्न ग्रहबाट मध्यम ग्रह साधन गरिन्छ र मध्यम ग्रह साधन गरिसकेपछि पष्टको प्रक्रियामा अगाडि बढिन्छ। यो प्रस्तुतिमा हामी मध्यम ग्रह साधनसम्मका विषयवस्तु प्रस्तुत गर्नेछौँ। यसैगरी अहर्गण साधनसँग सम्बन्धित विषयवस्तु अघिल्ला प्रस्तुतिहरूमा प्रस्तुत रहेका छन्, जसको भिडियोको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा पनि दिइएको छ। ध्रुवाङ्क भनेका एक चक्र अर्थात् 11 वर्षका स्पष्ट ग्रहका मान हुन्। यसैगरी क्षेपकाङ्क भनेका 1442मा स्पष्ट गरिएका ग्रहका मानहरू हुन्। यी मानहरूलाई हामीले आफ्नो समयमा संस्कार गरिसकेपछि स्वदेशीय आफ्नो स्वस्थानीय बनाउँछौँ र यसरी तयार हुने ग्रहलाघवीय गणना अन्तर्गतको गुरु स्पष्ट गर्ने प्रक्रिया अन्तर्गत हामी मध्यम बृहस्पति साधन यो प्रस्तुतिमा प्रदान गर्नेछौँ। अब मध्यम बृहस्पति साधन गर्दै गर्दा बृहस्पतिका ध्रुवकाङ्क र क्षेपकाङ्क हामीले जान्नुपर्ने हुन्छ। यी पठित छन् र ग्रहलाघवमा उल्लेख पाइन्छ। 0 26 18 0 यो बृहस्पतिको ध्रुवकाङ्क हो भने यसै गरी बृहस्पति गुरुको 7 2 16 0 यो चाहिँ क्षेपकाङ्क हो। अब यिनै संस्कारबाट यिनै मानबाट हाम्रा मध्यम ग्रह साधन मध्यम बृहस्पति साधनका प्रक्रिया अगाडि बढ्छन्। सर्वप्रथम हामी अहर्गणोत्पन्न बृहस्पति साधन गर्छौँ। अहर्गणोत्पन्न बृहस्पति साधनको सूत्र रहेको छ दुपिण्डोर्क भक्तो लवाद्यो गुरु स्याद दुपिण्डात खसैलाप्त लिप्ता विहीन। अर्थात् दुपिण्डोर्क भक्तो, दुपिण्ड भनेको अहर्गण, अहर्गणलाई अर्क भक्त, अर्क भनेको 12ले भक्त भाग गर्ने, लवाद्यो अंशादि मान हुन्छ, गुरु स्याद। यसै गरी दुपिण्डात खसैल, दुपिण्डात भनेको उक्त अहर्गण जो खसैल, ख भनेको 0, शैल भनेको 7, 70ले भाग गरिएको छ, जो कलादि मान छ। लिप्ता खसैला लिप्ता भनेको लिप्ता भनेको कलादि मान छ, त्यो चाहिँ घटाउनु अहर्गणोत्पन्न बृहस्पति हुन्छ, जसको सूत्र यहाँ हामीले पनि प्रदान गरेका छौँ। अहर्गणलाई 12ले भाग गर्ने त्यो अंशादि मान हुन्छ र अहर्गणलाई 70ले भाग गर्ने त्यो कलादि मान हुन्छ। अंशादि मानबाट कलादि मान घटाउने अहर्गणोत्पन्न बृहस्पति हुन्छ। अब यही सूत्र अनुसार हामी उदाहरण गर्छौँ। हाम्रो अहर्गण छ 39 73, चक्र 43 छ। अब सूत्र अनुसार हामी अहर्गणलाई 12ले भाग गर्छौँ। 12ले भाग गर्दाखेरि 12ले 331 चोटि जान्छ 3973लाई। यसरी जाँदाखेरि 331 गुणा 12 गर्दा 3972 हुन्छ। शेष 1 रह्यो। यसलाई फेरि 60ले गुणन गर्छौँ। 60ले गुणन गरेर हामी फेरि 12ले भाग गर्छौँ। 12ले भाग गर्दाखेरि 12 पञ्चे 60 हुन्छ, 0 0 रहन्छ। यसरी 331 0 5 0 यो चाहिँ अंश कला विकलात्मक मान आयो। यसै गरी अब हामी 70ले भाग गरौँ अहर्गणलाई। अहर्गण हाम्रो 3273 छ, यसलाई 70ले भाग गर्दाखेरि 56 चोटि गयो, 3920 आयो। यसमा यो घटायौँ 53 आयो। 53 शेषलाई फेरि 60ले गुणन गऱ्यौँ, 3180 आयो। यसलाई 70ले भाग गर्दा 45 पटक गयो र 3180 आयो। यो मान हामीले पुनः घटाउँदाखेरि 30 शेष रह्यो। हामीलाई कला र विकला भएपछि अगाडिको कार्य हामी यो गर्दैनौँ, यति मान भयो भने हामीलाई पुग्छ। त्यो भएको कारणले गर्दा हामी अब अगाडिको संस्कार गर्छौँ। अब अंशादि मानबाट कलादि मान घटाउँछौँ। हाम्रो 331 5 0 छ भने कलादि मान हाम्रो कति आयो, 56 45 आयो। यसलाई घटाउँछौँ हामीले, 0बाट 45 त गएन, त्यसैले हामीले 60 लियौँ। 60बाट 45 जाँदा 15 भयो। त्यसपछि यहाँ भयो 4 बाँकी रह्यो। 4बाट 56 त गएन, फेरि 60 लियौँ। 64बाट 56 जाँदाखेरि 8 बाँकी रह्यो र यहाँ भयो 30, 330 यहाँ अंशादि मान रह्यो। यसरी हामीले यो किन भन्दा यो कलाको कलामा विकलाको विकलामा हामीले घटाउनु पर्ने हुन्छ। अब यसरी प्राप्त मानलाई हामी यो अंशादि मान भयो यो 330, यसलाई अब हामी राश्यादितर्फ लैजान्छौँ। राश्यादि लानलाई 30ले भाग गऱ्यौँ, 30ले भाग गर्दा 11 चोटि गयो, 0, यो शेष 0 रह्यो। यसरी 11 राशि 0 अंश 8 कला 15 विकला 11 0 8 15, यो चाहिँ मीन राशिको 0 अंश 8 कला 15 विकला, यो चाहिँ अहर्गणोत्पन्न बृहस्पति भयो। अब हामी साधन गरौँ मध्यम बृहस्पति साधन। मध्यम बृहस्पति साधनको सूत्र त उही नै छ, दिनगण भव खेटस चक्र निग्न ध्रुवनो दिवसकृत दय स्वक्षेप मध्यम स्यात। मध्यम गुरु साधनको यही नै हो, चक्रलाई ध्रुवकाङ्कले गुणान गर्ने, अहर्गणोत्पन्न ग्रह घटाउने र क्षेपक जोड्ने। अब यसमा हाम्रो ध्रुवकाङ्क छ 0 26 18 0 र गुरुको क्षेपकाङ्क 7 2 16 0। यहाँ हामी हेर्न सक्छौँ 0 26 18 0 र गुरुको क्षेपकाङ्क 7 2 16 0, यही मान हो त्यो। अब हामी संस्कार गर्छौँ, ध्रुवकले चक्रलाई गुणान गर्छौँ, चक्र हाम्रो चक्रले गुणान गर्छौँ ध्रुवकाङ्कलाई। ध्रुवकाङ्क हाम्रो 0 26 18 0 छ, यसलाई 43 हाम्रो चक्र छ, यसले गुणान गर्छौँ। 0को 0 भइगयो, 18 इन्टु 43 774, 43 गुणा 26 गर्दा 1118, 43को शून्यले शून्यलाई गर्दा 0 नै भयो, यो मान यति आयो। अब हामी यसलाई तस्टित गर्छौँ, यसलाई आफ्नो एकाइमा परिवर्तन गर्छौँ। अब यो शून्यको त शून्य एकाइ नै भयो, यो 774लाई 60ले भाग गर्दाखेरि 12 चोटि गयो, 12 छका 72 भयो, 720 भयो, 4को 4 बाँकी रह्यो, 7मा 2 गयो, 5 बाँकी रह्यो। त्यसपछि यहाँ 12 जोड्यौँ, यो 8 2 10 1 1 10को 0 हातमा 1 1 1 2 1 3 11 23 30 भयो। अब यसलाई फेरि 60ले भाग गर्छौँ हामी, 60ले 37 चोटि गयो, 37 इन्टु 60 गर्दा 1110 भयो। यो मान घटायौँ हामीले, 0को 0, 3मा 1 2 बाँकी 20 रह्यो र अब यहाँ 37 चाहिँ यो राशिमान आयो। अब यो 37 राशिमान आएको कारणले गर्दा अब 37लाई हामीले राशिबाट पनि चक्रमा लगेर हामी कटाइदिन्छौँ र राशिमान मात्र लिन्छौँ। 12ले भाग गरेर, 12ले भाग गर्दाखेरि 12 3 36, 1 शेष रह्यो। त्यसपछिबाट यो एक राशि चाहिँ हामीले लिन्छौँ, यो 3 जुन चक्र छ यसलाई चाहिँ हामी त्याग दिन्छौँ, यो हामीलाई काम छैन। त्यो भएको कारणले गर्दा हाम्रो कति आयो, एक राशि 20 अंश 54 कला 0 विकला, यो मान आयो। अब यो मान हामीले के गर्छौँ, अहर्गणोत्पन्न ग्रहमा घटाउँछौँ। अब अहर्गणोत्पन्न ग्रह हाम्रो 11 0 8 15 छ, 11 0 8 15। अब यो घटाउँदाखेरि 15मा 15को जस्ता तस्तै रहिगयो। अब यो 8 भयो, 8बाट 54 त घटेन, त्यसपछि 68 यहाँ 60 लियौँ, 60 68बाट 54 घटाउँदाखेरि 14 बाँकी रह्यो। यहाँ फेरि 0 भयो, यहाँ 29 भयो, 30 थियो, 30 1 उता जाँदाखेरि 29 भयो, 29मा 20 जाँदाखेरि 9 बाँकी रह्यो र यहाँ 10 छ, 10मा 1 जाँदा 9 बाँकी रह्यो। यसरी हाम्रो यो मान आयो। अब हामी सूत्र अनुसार अब क्षेपक यसमा जोड्छौँ। क्षेपक जोड्दाखेरि हाम्रो क्षेपकाङ्क गुरुको 7 2 16 0 छ, 7 2 16 0 छ। अब यो मान हामी जोड्छौँ। अब यो जोड्दाखेरि 15को 15 भइगयो, 14मा 16 जोड्दा 30 भयो, 9 2 10 11 भयो, 9 र 7 16 भयो। अब 16लाई 12मा घटाइदिन्छौँ हामीले, 12मा घटाउँदाखेरि 4 बाँकी रह्यो, 4 11 30 15, यो हाम्रो मध्यम बृहस्पतिको मान आयो। यसरी हामीले मध्यम बृहस्पति साधन गर्न सक्छौँ र यो मध्यम बृहस्पति साधन गर्ने प्रक्रिया हो। आजको लागि मध्यम बृहस्पति साधन गर्ने प्रक्रिया यति नै राखेँ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी नियमित रूपमा ग्रह लाघवका गणितका उदाहरणसहितका प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ। यो किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि हामीले पात्रो बिना नै पञ्चाङ्ग ग्रहहरूको अवस्थिति कसरी पत्ता लगाउने, नक्षत्र, तिथि, योग, बार, करण आदि कसरी साधन गर्न सकिन्छ भन्ने विषयवस्तुको प्रस्तुति अन्तर्गत यो चर्चा हामी गरिरहेका छौँ। आजको प्रस्तुति यति नै राखेँ। हामी नियमित रूपमा अगाडि आउने नै छौँ। आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं।
ज्योतिषाचार्य।